उत्रेको क्या भाउ बढेको थियो कि यसले माको किनेर हिरो भएको थियो। हेर्नु मैले त म आउने बित्तिकै ओइ मलाई कालेर माल क्या लिएर आयो है, माको किनेर हिरो कि होइन। होइन अघि नै म्याच ओइ अवतारी कहाँ हो, क्यामेरा हेर्न आएको।
लेबरहरू तिन चारजना घरै बस्छन्। बच्चा सानो छ, 8-9 महिनाको बच्चा छ त्यो लेबरहरूको, त्यो शुद्ध बाँच्यो भगवान्। अब कसरी भगवान्ले मलाई कसरी बचायो त्यो मैले भाडामा लागेको हो, यो आफैले बनाएर आफ्नो हिसाबमा। मलाई के अर्थ कुरो केही थाहा भएन। कुरा बुझाउ म भनिदिन्छु। म 12 बजे खाना खान्छु, मेरो सटर यही हो, या ऊ यो छेउको सटरा बस्छु।
यता फर्किनु।
अनि 12 बजे खाना खाएपछि म 1 घन्टा 2 घन्टा आराम गर्छु, सुत्छु। अनि आँखा पनि मेरो अलिक कमजोर छ, अस्ति मात्रै अपरेसन गरेको छु, धुलातिर बस्न मलाई गाह्रो भएको छ। अनि म भित्र कोठा गएर बसेँ। अनि कोठामा अब अलिक दिक्क लागेपछि फेरि बाहिर निस्किन्छु नि त म। अनि बाहिर निस्केँ, अनि मेरो गोदाममा काम गर्ने केटाहरू लाइनै बसेर काम गरिरहेका थिए। अनि म आएँ, कुर्सीमा बसेँ, केटा हो राम्रोसँग बनाउँदै गर है, माल बिग्रिएला भनेर भने। मेसमा म बसिरहेँ, केटाहरूले काम गरिरहेको थिएँ। अनि एक्कासी त्यो तपाईँको पड्किँदाखेरि चाहिँ कस्तो आवाज आयो भन्नुहुन्छ भने पहिला रुक रुक गरो, सेकेन्डमै बुरुङ्ग भनेर बनाइदियो। बुरुङ्ग हुँदाखेरि त्यो पुरै मेरो गोदाम त आगो त्यो धुवाले पुरै भरियो एकपल्ट। हेर्नु मेरो त सबै सक्यो, अब म यहीँ मर्दा हुन्छ भन्ने ठाने त म यता निस्किन नसकेर त्यहीँ ढलिछु। अनि त्यहीँ ढलेपछि अनि अर्को कसले उठाइदिएछन्, मेरो बुढी पनि उठेर आइज त उठाएर यता तानेछन्। अनि पछि त गोदामै सकियो भन्ने सोत्ता भइहाल्यो मेरो, हेर्नुहोस् होइन। पछि फर्केर फेरि फर्केर नि गएँ। अब गोदामको त माया हुन्छ नि त धेरै, सम्पत्ति अलि सबै त्यसैमा हाले हुन्छ। अनि फर्केर जाँदाखेरि त तर धुवाँ त्यस्तो रहन्छ, आगो लागि भएको रहन्छ। अनि फेरि फर्केर आएँ। पहिला सिलिन्डर भन्ने कुरो भयो, अब सिलिन्डर अहिले सत्य देखिन्छ यहाँ, अब के के पड्क्यो मलाई थाहा भएन।
नम्बर लगाइरहेको नि, नम्बर लाग्यो भने त्यो चुक्ताहरू हुन्छ कि जहाँ जहाँ त्यो चुक्ता लगाइरहेको नि त्यहाँ त्यहाँ त्यो यो यसको यहाँबाट।
चाहिँ विस्फोटनको प्रकृतिहरू भन्ने कुराहरू पछि आउँछ। यसमा हामीले विशेषज्ञ टोली समेत ल्याएर अनुसन्धानहरू गरिरहेछौँ, हेरिरहेछौँ। त्यहाँभन्दा बढी केही छैन।
कतिजना के भन्ने के रहेछ?
अब त्यो बिस्तारै हेर्दैछौँ हामी। अब घाइतेहरू हस्पिटलमा उपचार भइरहेको छ, पूर्ण रूपमा उपचार गर्न भनेर भनेको छ, उपचार भइरहेको छ। त्यो अरू थप विवरणहरू पछि आउँछ।